गर है। हस्, अबको 2-4 दिनपछि त मलाई पनि अफिस जानु परिहाल्छ होला। घरमा बसुन्जेल गरिहाल्छु नि। सरिता। हजुर। साह्रै मिठो बनाउँदै रहेछौ रे खाना त। पाहुनाले तारिफ गरेर असाध्यै खुसी भएर गए। बुवा पनि भन्दै हुनुहुन्थ्यो, बुहारीको हात चाहिँ साह्रै मिठो रहेछ है भनेर। मिना दिदीलाई कामबाट ननिकाल्नु भएको भए हुने नि। अब त मलाई पनि अफिस जानुपर्छ होला, हजुरलाई गाह्रो हुन्छ एक्लै। पर्दैन बाबु, के नचाहिने कुरा गरे कि। छोराले त्यत्रो राम्रो कमाइराखेकै छ, बुवाको पेन्सन आइहाल्छ, घरको यत्रो भाडा उठेकै छ, अब कहीँ नपाएर बुहारी मान्छे कमाउन जान्छन् त। तिमी त यो घरकी महारानी हो, लक्ष्मी। हाम्रो साथी बनेर हामीसँगै बस्ने हो घरमा। पर्दैन बा अफिस जान। बुहारी, चिनी कता छ भने? त्यही होला आमा, लुगा धुँदैछु म, नदेखेरै सोधे हो। अलि मिठो खाजा खानु पर्यो है तिम्रो बुवालाई। बुहारी, आज भरे पुछ्नौ, अलि मिठो बनाऊ है खाना। आजकल त के हो, जाँगर लगाउनै छोड्यो त। सरफ साबुन अलिक कम चलाउने गर। कति बोल्छौ तिमी फोनमा माइतीसँग? कति जानु पर्यो साथी भेट्न, नगए पनि हुन्छ। कति जानु पर्ने हो माइती, कम जाने गर। रासनको यत्रो बिल अलिक ठाडो गर्ने गर। यत्रो बिल त कहिले पनि आएको थिएन। कति पैसामा आएको? पैसा कमाउनु सजिलो छैन, जे छ त्यसमै चित्त बुझाऊ। लाऊ मेरो पुरानो साडी, नयाँ किन्नु पर्दैन। त्यो साडीको चलन त छैन अहिले, फेरि मलाई अर्कै लगाउन मन छ। बुहारी मान्छेले धेरै मुख फर्काउने होइन, जे दिन्छन् त्यही लाउने हो। यस्तो राम्रो साडी छ, हाम्रा सासूले यस्तो राम्रो साडी दिएको भए हामी कति लाउँथ्यौँ होला।
ओहो, म त बिस्तारै घरको सहयोगी पो भइसकेको रहेछु। मेरा बाआमाले त्यति दुःख गरेर पढाए लेखाए, आत्मनिर्भर बनाए, सिर्फ यतिको लागि त होइन नि। मैले मेरो बहुमूल्य ऊर्जाशील समय यत्तिकै घरमा बसेर खेर फालिरहेको छु। अह, मैले यसो गर्नु हुँदैन।
आमा, म अफिस गएँ है, खाजा बनाएर खानु होला। खाना पनि बनाउनु भ्याइन। हामीलाई नसोधी यत्रो निर्णय? मलाई थाहा थियो मेरो निर्णयले सबैभन्दा धेरै खुसी हजुरलाई नै हुन्छ। ल ल, घरको काम सबै भ्याएर जानु, पुछ घस पनि गर्नु, बिहानको खाना बनाइदिनु, खाजा बनाइदिनु, बेलुका समयमै आउनु नि खाना बनाउनु। फेरि हजुरले चिन्ता लिनै पर्दैन नि, मिना दिदीलाई काममा बोलाइसकेँ मैले।